यहाँहरू सबैलाई जय मसीह साथै नमस्कार। फेरि आज तपाईहरुको माझमा आज हामी परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ र आज हामीले तपाईहरुको माझमा केही प्रश्नहरू राखेका छौँ। के तपाईको साथीहरूले तपाईको विश्वासको बारेमा प्रश्न सोद्धा के तपाईलाई डर लाग्छ? कसरी हाम्रो साथीहरूलाई विश्वासको बारेमा जवाफ दिनुपर्छ? आज हामी यी प्रश्नहरूको बारेमा चर्चाहरू गर्नेछौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आशा छ तपाई आज खुसी हुनुहुन्छ अनि तपाई दैनिक रूपमा हाम्रो प्रभु येशू ख्रीष्टको पवित्र आत्माको बोरपोरीमा हिँडिरहनु भएको छ र आज तृष्णा साथ परमेश्वरको वचन सुन्नलाई बस्दै हुनुहुन्छ। आज हामी बाइबलमा अध्ययन गर्दैछौँ र आजको खण्ड चाहिँ मुख्य खण्ड चाहिँ पहिलो पत्रुस अनि 3 अध्यायबाट हामी पहिलो पत्रुस 3 अध्यायको 15 पद हामी पढौँ। परमेश्वरको वचन यसरी लेखेको छ, तर तिमीहरूका हृदयहरूमा प्रभु परमेश्वरलाई पवित्र मान र तिमीहरूभित्र भएको आशाको विषयमा तिमीहरूलाई सोध्ने हरेक मानिसलाई नम्रता र डरको साथ जवाफ दिनको निम्ति सधैँभरि तयार रह। हामी प्रार्थना गरौँ। अनुग्रह दिने परमेश्वर पिता, आज यस समयको लागि र तपाईँको आफ्नै पवित्र वचनको लागि हामी धन्यवाद चढाउन चाहन्छौँ। कृपया परमेश्वर हामीलाई यो समयमा छुनुस्, हाम्रो हृदयमा काम गर्नुहोस् अनि सबै यहाँको सुन्ने साथीहरूलाई तपाईँको आफ्नै पवित्र आत्माद्वारा ज्ञान र बुद्धि दिनुहोस्, ताकि हामी तपाईँको वचनबाट ज्ञान पाएर अझै आत्मिक रूपमा हामी बढ्न सक्छौँ र त्यो ज्ञानद्वारा तपाईँलाई महिमा दिन सक्छौँ। यो समयमा कृपया मलाई पनि होच्याउनुहोस् र सिकाउनेमा मलाई सहायता गर्नुहोस् र यी सबै कुराहरूद्वारा तपाईँको आफ्नै नाउँलाई महिमा पर्नुहोस्। येशू ख्रीष्टको नाममा आमेन। सधैँभरि हामी अरू मानिसहरूलाई हाम्रो विश्वासको बारेमा उत्तर दिने तयारी बस्नुपर्ने हो। जे कुरा हामी विश्वास गर्छौँ, जे कुरा हाम्रो जीवनमा महत्त्वपूर्ण हुन्छ, उत्तर दिनलाई हामीलाई हाजिर हुनुपर्ने हो। साँच्चै यो त प्रभावकारी विश्वासी कस्तो हुन्छ, जसै स्पष्टसँग जे कुरो उसले विश्वास गर्छ अनि किन त्यसले विश्वास गर्छ त्यसको बारेमा राम्रोसँग जवाफ दिन सकिन्छ। तर हाम्रो विश्वासलाई कुन तरिकाले सुरक्षा राख्नुपर्ने हो, कुन तरिकाले जवाफ दिनुपर्ने हो, त्यो सत्यतामा भरपूर हुनुपर्ने हो। मात्रै हाम्रो मनको महसुस अथवा व्यक्तिगत धारणामा हुनु हुँदैन। हाम्रो विश्वासको जवाफ बाइबलमाथिमा भरपूर छ। अनि आजको पाठमा हामी एकजनाको जीवनलाई हामी हेर्छौँ जसै असल र नम्रको जवाफ दिनलाई हाजिर हुनुहुन्थ्यो। अनि त्यो मान्छे स्टेफनस, जसै हामी प्रेरितको पुस्तकमा हामी अध्ययन गरिरहेको थियौँ। धेरै समयदेखि हामी प्रेरितको पुस्तकलाई हेर्ने मौका पाएको छैनौँ, तर आज फेरि हामी त्यो पुस्तकलाई हेर्छौँ। अनि साँच्चै हामी जुन शिक्षा हामी पहिलो पत्रुस 3 अध्यायको 15 पदमा हामी पाउँछौँ, कसरी हाम्रो हृदयहरू परमेश्वरलाई पवित्र मान्नुपर्छ र कसरी हामीले हाम्रो पाएको आशाको विषयको बारेमा जुन मान्छेहरूलाई हामी सोध्छन् तिनीहरूलाई नम्रता र डरको साथ जवाफ दिनुपर्छ। त्यो एउटै शिक्षा अनि त्यो एउटै सिद्धान्त साँच्चै हामी स्टेफनसको जीवनमा एउटा उदाहरण हामी देख्न सक्छौँ। स्टेफनसले जब उहाँको सोध्ने मान्छेहरूलाई उत्तर दिनुहुन्छ, उहाँको आफ्नै व्यक्तिगत धारणाबाट उत्तर दिनु भएन, तर उहाँ पुरानो करारबाट बाइबलको अधिकार साथ उहाँलाई जवाफ दिनुभएको थियो। अनि त्यतिखेर स्टेफनस यहुदी जातिहरूसँग कुरो गर्दै हुनुहुन्थ्यो, जसै उनीहरूसँग पुरानो करारको ज्ञान थियो अनि त्यही कारण उहाँले बाइबलको साथमा उनीहरूलाई उत्तर दिनुहुन्छ। पावल प्रेरितले पनि यदि तपाईँ सम्झन सक्नुहुन्छ, उहाँ अन्य जातिहरूको लागि एउटा सुसमाचारको प्रचारक हुनुहुन्थ्यो। अनि त्यही कारण उहाँ बाइबल प्रयोग गरेर, तर त्यो मात्र होइन, उहाँले उनीहरूको आफ्नै तर्क पनि प्रयोग गर्नुभयो। उहाँले कारणहरू अनि तर्कहरूलाई पनि चलाउनु भयो अनि उहाँ सुसमाचार सुनाउने क्रममा उहाँले सृष्टिदेखि उहाँले सुरु गर्नुभएको थियो, किनकि अन्य जातिहरूले साँच्चै पुरानो करारको बारेमा त्यतिसँग बुझेको थिएनन्।
अनि त्यही कारण पावल प्रेरितले सृष्टिको देखि उहाँ व्याख्या गर्नु पर्यो। तीतसको पुस्तक 1 अध्याय मसँग पल्टाउनुहोस् है। तीतसको पुस्तक 1 अध्याय अनि 9 पद हामी पावलबाटको एउटा उत्साहित हामी पाउँछौँ। 1 अध्यायको 9 पदमा, आफूलाई पाएको शिक्षा मुताबिक विश्वासयोग्य वचन बलियोसँग पक्रेर खाँटी शिक्षाद्वारा विरोधीहरूलाई अर्ती दिन र कायल गराउन सक्ने हुनुपर्छ। पावल प्रेरितले एकदमै राम्रो सल्लाह यहाँ हामीलाई दिनुभएको छ। साँच्चै जुन मान्छे सायद हाम्रो विरोध कुरो गर्छ अथवा हामीलाई प्रश्न सोध्छन्, हामी उहाँहरूलाई जुन शिक्षा हामी पाएको छौँ त्यो शिक्षा मुताबिक विश्वासयोग्य वचन बलियोसँग पक्रेर अनि खाँटी शिक्षा हामीले उहाँहरूलाई दिनुपर्ने हो। अनि त्यही शिक्षाले उहाँहरूलाई अर्ती दिन्छ, त्यही शिक्षा उहाँहरूलाई कायल गराउन सक्नेछ। अनि किन हामीले त्यही तरिकाले जवाफ दिनुपर्ने हो? अब 10 पद र 11 पद पढ्नुहोस् है। किनकि धेरैजना अधीनतामा नबस्ने बकवारी, माफ गर्नुहोस्, किनकि धेरैजना अधीनतामा नबस्ने बकवारी र चलेछन्, विशेष गरी खतना भएकाहरू। तिनीहरूका मुख बन्द गरिनुपर्छ। निज कमाइका निम्ति तिनीहरूले नगर्नुपर्ने कुराहरू सिकाई सिकाइकन सारा घरहरू बर्बाद बर्बाद पार्छन्। अब किन हामी गर्छौँ? किनकि घरिघरिमा झुटो शिक्षाहरू आउँछन् अनि घरिघरिमा उनीहरू प्रश्न सोध्छन् अथवा उनीहरू बेठिक दोष लगाइदिन सक्छ। अनि त्यही कारण हामीले नम्रता साथ र परमेश्वरको भयमा यी मानिसहरूलाई पवित्र बाइबलबाटको शिक्षा दिने हाजिर र तयारी हुनुपर्ने हो। फिलिपीको पुस्तक 1 अध्यायको 7 पदमा हामी अर्कै पावल प्रेरितबाटको एउटा आज्ञा हामी देख्छौँ। जसरी तिमीहरू सबैको विषयमा यो कुरा सोच्नु मेरो निम्ति उचित छ, किनकि मैले तिमीहरूलाई मेरो हृदयमा बसालेको छु, किनकि मेरो बन्धनमा साथै सुसमाचारको प्रतीक्षा र पुष्टिकरणमा तिमीहरू सबै मसँग अनुग्रहका सहभागीहरू हौ। हेर्नुहोस् त, हामी देख्न सक्छौँ पावलको मन सत्य विश्वासलाई सुरक्षित राख्नलाई अनि सत्यता घोषणा गर्नलाई साँच्चै पावल प्रेरितको मन मानिसहरूप्रति कस्तो थियो। तर पावल प्रेरित भन्दा अगाडि अर्कै मान्छे पनि हुनुहुन्थ्यो, जसै आज हामी राम्रोसँग हामी अध्ययन गर्छौँ उहाँको जवाफहरू, जब उहाँको विरोधीहरूले उहाँलाई प्रश्न सोधे तिनीहरूलाई उहाँको प्रतिक्रियाहरू कस्तो थियो। अहिले हामी थाहा पाउनलाई हामी स्टेफनसको जीवनलाई हामी राम्रोसँग हामी अध्ययन गर्छौँ। अब मसँग प्रेरितको पुस्तक अनि 6 अध्याय पल्टाउनुहोस्। हामी 3 पद अनि 5 पद हामी पढौँ। यसकारण भाइहरू हो, आफ्नो बीचबाट नाम चलेको पवित्र आत्मा र बुद्धिले भरिएको 7 जना मानिसहरूलाई खोज, जसलाई हामी यस काममा नियुक्त गर्न सकौँ। अनि 5 पदमा, अनि यस कुराले सारा जमातलाई खुसी पर्यो अनि तिनीहरूले विश्वास र पवित्र आत्माले भरपूर भएको मानिस स्टेफनसलाई अनि फिलिप, पक्युरस, निकानोर, तिमोन, पार्मेनास र एन्टियोकको एकजना यहुदी धर्म अपनाउने निकोलसलाई चुने। अब यहाँ हामी के देख्न सक्छौँ, मण्डलीमा अलिकति समस्या भएको थियो। ग्रिक बोल्ने विधवाहरूलाई अलिकति हेलचक्राइ भएको थियो। अनि कसरी उनीहरूलाई सहयोग गर्नको लागि उनीहरू प्रार्थना गरेर अनि यी मानिसहरूलाई छान्यो। अनि यी मानिसहरू कस्तो खालको थियो? एकदमै राम्रो मानिस थियो। उनीहरू पवित्र आत्मा र बुद्धिमा भरिएको मानिसहरू थिए। अनि उनीहरूले त्यस्तै खालको मान्छे पहिला स्टेफनसलाई छानेको थियो। अब स्टेफनसले त्यो सेवा गर्ने क्रममा उहाँले विधवाहरूलाई सेवा गर्ने अनि अर्कै कुरा गर्नुभयो, तर त्यो उहाँको काम मात्रै थिएन। उहाँ पनि सुसमाचारको प्रचारक पनि हुनुहुन्थ्यो। विशेष ग्रिक भाषा बोल्ने यहुदी जातिहरूको समाजमा उहाँले सुसमाचारको प्रचारक हुनुहुन्थ्यो। हामी त्यही काम हामी 9 पददेखि 11 पदमा हामी पढ्न सक्छौँ। तब त्यहाँ लिबर्टेनसको सभाघर भनिने सभाघरकोहरूमध्ये कोही कोही र कुरेनीहरू, अलेक्जेन्ड्रियाकाहरू, सिलिसिया र एसियाकाहरूमध्ये कोही कोही स्टेफनससँग वादविवाद गर्न उठे। अनि तिनीहरूले त्यस बुद्धि र आत्माको सामना गर्न सकेनन् जसद्वारा उनी बोल्दथे। तब तिनीहरूले मानिसहरूलाई कुकर्म गर्नलाई फुलाए र जसले भने, मोशाको विरुद्धमा र परमेश्वरको विरुद्धमा निन्दापूर्ण कुराहरू त्यसले बोलेको हामीले सुनेको छौँ। अब स्टेफनसलाई सुसमाचार सुनाउने क्रममा उहाँले तिनीहरूको सभाघरमा जानुभएको, पवित्र शास्त्रबाट उहाँले वचन बाँड्नुभयो अनि यी मानिसहरूलाई रिसाउन थाल्यो। अनि खास जब उनीहरू स्टेफनसको कुरालाई जित्न सकेन, त्यसपछि उनीहरू मात्रै रिसायो, उहाँलाई आक्रमण गर्न मन लाग्यो उनीहरूको शब्दलाई। त्यही कारण उनीहरू स्टेफनसलाई त्यहाँको यहुदी जातिहरूको महासभाभन्दा अगाडि उनीहरू लाउँछन् अनि उहाँलाई दोष लगाउन कोसिस गर्छन्। अनि के भन्छ? यो व्यक्तिले परमेश्वरको विरोध, मोशाको विरोध, व्यवस्थाको विरोध र मन्दिरको विरोध कुरो गरिरहेको छ। 15 पद हेर्नुहोस्। अनि महासभा बसेको सबैले उनलाई दित्त लाएर हेर्दा उनको चेहरालाई स्वर्गदूतको चेहरा जस्तै। अब स्टेफनस यो महासभाभन्दा अगाडि उहाँको शिक्षाको बारेमा, उहाँको विश्वासको बारेमा यो त उत्तर दिनुपर्ने हो। अनि हेर्नुहोस् त, उहाँको चेहरा कस्तो छ, यो त स्वर्गदूतको जस्तै हो। अनि उनीहरू स्टेफनसबाट यस्तै खालको प्रतिक्रियाको आशा गरेको थिएन। अनि त्यही कारण उनीहरू चक्क पर्छ, उनीहरू दित्त लगाएर हेर्दैछ। अनि अब स्टेफनस चाहिँ उहाँहरूलाई सिधै पुरानो करार पवित्र शास्त्रबाट उहाँलाई जवाफ दिनुहुन्छ। अनि विभिन्न लक्ष्यहरू उहाँको मनमै छ। एक नम्बर हामी हेर्छौँ, साँच्चै उहाँ उनीहरूलाई के देखाउनुहुन्छ? उहाँ अनि सबै विश्वासीहरू परमेश्वरको विरुद्ध छैनन्। उहाँ चाहिँ अनि सबै विश्वासीहरू चाहिँ परमेश्वरको विरुद्ध छैन। 7 अध्यायको 1 देखि 2 पद हामी हेर्न सक्छौँ। यहाँ उहाँ स्टेफनसको प्रतिक्रिया, उहाँको विरोधीहरूलाई प्रतिक्रिया दिनुहुन्छ। 1 पद र 2 पद। तब महापुजारीले भने, के यी कुराहरू यस्तै हुन् त? अनि उनले भने, मानिसहरू, भाइहरू र बाबुहरू हो, सुन्नुहोस्, हाम्रो पिता अब्राहम कहाँ उनी हारानमा बस्नुभन्दा पहिले मेसोपोटामियामै हुँदा महिमाको परमेश्वर देखा पर्नु। अहिले कुन तरिकाले उहाँलाई उनीहरूलाई भन्नुहुन्छ? उहाँले भन्नुहुन्छ, मानिसहरू, भाइहरू र बाबुहरू हो। उहाँलाई कति आदर देखाउनुहुन्छ, प्रेम देखाउनुहुन्छ। अनि त्यसपछि जब उहाँ परमेश्वरको बारेमा वचन बाँड्न थाल्नुहुन्छ, उहाँले आदरी रूपमा परमेश्वरको बारेमा कुरो गर्नुहुन्छ। अनि उहाँको आफ्नै वचनमा परमेश्वरलाई 19 पटक, 19 पटक दोहोऱ्याएर उहाँको बारेमा कुरो गर्नुहुन्छ। अनि उहाँको एकदमै महिमित नाम पनि दिनुहुन्छ। त्यहाँ उहाँले परमेश्वरलाई के भन्नुहुन्छ? महिमाको परमेश्वर, महिमाको परमेश्वर, जुन नाम चाहिँ पुरानो करारमा मात्र एकपटक दिन्छ, भजन सङ्ग्रहको 29 भजनमा। अनि उहाँले के भन्नुहुन्छ? त्यही परमेश्वर म आराधना र पूजा गर्छु र सेवा गर्छु। र त्यसपछि उहाँले हाम्रो पिता अब्राहमलाई भन्नुहुन्छ। उहाँले उनीहरूलाई के देखाउनुहुन्छ? हामी एउटै परमेश्वरलाई सेवा गर्छौँ, हामी अब्राहमको परमेश्वरलाई सेवा गर्छौँ। हजुरहरू अब्राहमको परमेश्वरलाई सेवा गर्नुहुन्छ, म पनि अब्राहमको परमेश्वरको सेवक हुँ। त्यसपछि 3 पददेखि 7 पद हामी पढ्छौँ। र उनलाई भन्नुभयो, तिमी आफ्नो देशबाट र आफ्नो शाखा सन्तानको बीचबाट निस्क र त्यस देशमा आऊ जुन चाहिँ म तिमीलाई देखाउनेछु। तब उनी कल्दीहरूको देशबाट निस्केर आए र हारानमा बसे। अनि त्यहाँबाट उनको पिता मरेपछि उहाँले उनलाई यस देशमा सर्नुभयो जहाँ तपाईँहरू अहिले बस्नुहुन्छ। अनि उहाँले उनलाई यस देशमा कुनै पैतृक सम्पत्ति दिनु भएन, पाइला टेक्ने ठाउँसम्म पनि दिनु भएन, तरै पनि उनको कुनै सन्तान नभइकनै उहाँले म यो देश तिमीलाई र तिमी पछि तिम्रो सन्तानलाई निज सम्पत्ति हुनका लागि दिनेछु भनी प्रतिज्ञा गर्नुभयो। अनि परमेश्वर यस प्रकारले बोल्नुभयो, तिम्रो सन्तानहरू पराई देशमा परदेशी भएर रहनेछन् र तिनीहरूले उनीहरूलाई कमरा बनाएर 400 वर्षसम्म थिचोमिचो गर्नेछन्। अनि उनीहरू जुन जातिका कमरा हुनेछन् त्यसको म न्याय गर्नेछु, परमेश्वरले भन्नुभयो। अनि त्यसपछि उनीहरू निस्किनेछन् र यस ठाउँमा मेरो सेवा गर्नेछन्। सो अब उहाँले के भन्नुहुन्छ? जुन परमेश्वर अब्राहमलाई बोलाउनु भएको थियो, म त्यही परमेश्वरमा माथि विश्वास गर्छु। अनि उहाँले के भन्नुहुन्छ? जुन प्रतिज्ञाहरू परमेश्वरले अब्राहमलाई दिनुभएको थियो, त्यही एउटै प्रतिज्ञामा म पनि विश्वास गर्छु, उनीहरूलाई देखाउँदै हुनुहुन्थ्यो। 8 पददेखि 9 पद हामी पढौँ। अनि उहाँले उनीसँग खतनाको बाचा बाँध्नुभयो अनि यसरी अब्राहमलाई इसाकलाई जन्माए र आठौँ दिनमा तिनको खतना गरे र इसाकले याकुबलाई जन्माए अनि याकुबले 12 जना कुलपतिहरूलाई जन्माए अनि कुलपतिहरूलाई दाहा गरेर युसुफलाई मिस्र देशमा बेची पठाए, तर परमेश्वर तिनीसँग हुनुहुन्थ्यो। र अब चाहिँ उहाँले उनीहरूलाई उनीहरूको दोष देखाउन सुरु गर्नुहुन्छ। अनि कसो छ त्यहाँ त्यो हामी 8 अनि 9 पद हामी यस्तै देख्न सक्छौँ। अनि कुलपतिहरूलाई दाहा गरेर युसुफलाई मिस्र देशमा बेची पठाए, तर परमेश्वर तिनीसँग हुनुहुन्थ्यो। सो फेरि अहिले उहाँ हाम्रो पुरानो पुर्खाहरूको गलतहरू अहिले देखाउन थाल्नुहुन्छ। सम्झनुहोस्, त्यो जन्मेको अधिकार योसेफको हातमा थियो, तर यी उहाँको दाईहरूले डाहा लाग्यो अनि त्यही कारण योसेफलाई मिस्र देशमा बेचिदिएको थियो। अनि उहाँले केही देखाउने हुनुहुन्छ, इजरायली जातिहरू सुरुदेखि परमेश्वरको योजनाको विरुद्धै थियो। उहाँले उनीहरूलाई उनीहरूको आफ्नै इतिहासमा कसरी उनीहरू ईश्वर निन्दालाई गरेको थियो उहाँलाई उदाहरण देखाउँदै हुनुहुन्छ। र अब चाहिँ उहाँ 10 पददेखि 19 पदसम्म उहाँ युसुफको जीवनको कथालाई व्याख्या गर्नुहुन्छ। अनि त्यो एकदमै महत्त्वपूर्ण छ। अनि कारण के छ? किनकि युसुफ चाहिँ येशू ख्रीष्टको लागि एउटा चित्र हुनुहुन्थ्यो। यो युसुफको विरुद्ध उसको आफ्नै दाजुहरू उठ्यो अनि उसलाई बेचेर एउटा सङ्कष्टको जीवनमा सुम्पिदियो। अनि यस्तै प्रकारले येशू ख्रीष्टको विरोधी यहुदी इस्करियोतले येशू ख्रीष्टलाई 30 वटा चाँदीको सिक्काको लागि येशू ख्रीष्टलाई दुःख र सङ्कष्टमा बेचिदियो। अनि केही समयपछि जब युसुफ चाहिँ जेलखानामा बस्नु पर्यो अनि उसको आफ्नै दाजुहरूको कारणले गर्दा त्यहाँ बस्नु पर्यो, जुन मान्छेले उसलाई विरोधी गर्यो, केही समयपछि त्यो जेलखानाबाट निस्कन पायो। येशू ख्रीष्टले मर्नुभयो, गरिनुभयो अनि 3 दिन भएपछि उहाँ फेरि जीवित हुनुभयो अनि सबभन्दा माथिको स्थान पुग्नु भएको थियो। योसेफ चाहिँ जेलखानाबाट निस्किने भएपछि मिस्र देशको एउटा शासक हुनुभयो। र अब स्टेफनसले यी यहुदी जातिहरूलाई उनीहरूको आफ्नै इतिहासबाट येशू ख्रीष्टको चित्र देखाउँदै हुनुहुन्छ। तपाईँको आफ्नै समयमा त्यो 10 पददेखि 19 पदसम्म तपाईँले पढ्न सक्नुहुन्छ। त्यसकारण स्टेफनसले किन यो सबै कुरा देखाउँदै हुनुहुन्छ? स्टेफनसले उनीहरूलाई साँच्चै उनीहरूको पहिला इतिहासदेखि इजरायली जातिहरूले परमेश्वरलाई इन्कार गरेका थिए अनि परमेश्वरको योजनालाई इन्कार गरेको थिए। उहाँले केही देखाउन कोसिस गर्दै हुनुहुन्छ? साँच्चै उनीहरू यहुदी जातिहरू भए तापनि, अब्राहमको सन्तान भए तापनि उनीहरू मुक्तिदाताको आवश्यकता थियो। अब हामी यसबाट के सिक्न सक्छौँ? स्टेफनसबाट हामी के बुझ्न सक्छौँ? गाह्रो अवस्थामा र जोखिमपूर्ण अवस्थामा भए तापनि हाम्रो आफ्नै विश्वासको बारेमा हामीलाई नम्रता साथ, प्रेम साथ जवाफ दिने हाजिर हुनुपर्ने हो। हाम्रो आफ्नै तर्कबाट होइन, हाम्रो आफ्नै धारणाबाट मात्र होइन, तर साँच्चै बाइबलबाट हामीले उत्तर दिने हामीले हाजिर हुनुपर्ने हो।
तर तिमीहरूका हृदयहरूमा प्रभु परमेश्वरलाई पवित्र मान र तिमीहरूभित्र भएको आशाको विषयमा तिमीहरूलाई सोध्ने हरेक मानिसलाई नम्रता र डरको साथ जवाफ दिनका निम्ति सधैँभरि तयार रह। यसको पछि हामी दोस्रो तिमोथीको 2:15 हामी पढौँ। आफूलाई परमेश्वर कहाँ ग्रहणयोग्य तुल्याउने प्रयत्न गर, एउटा शर्ममा पर्नु नपर्ने किसिमको कामदार जस्तो, जसले सत्य वचन ठिक ठिकसँग छुटाउँछ। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, कतिपटक मान्छेहरूले हामीलाई प्रश्नहरू सोध्न मन लाग्छ अनि कसरी हामीलाई उत्तर दिने सायद हामीलाई थाहा छैन। कृपया हामीलाई सहायता गर्नुहोस्। हामी सत्यतामा, नम्रतामा, तपाईँको भयसाथ हामी उहाँहरूलाई एउटा नम्र तरिकामा जवाफ दिन चाहन्छौँ, किनकि साँच्चै तपाईँ हामीलाई आशा दिनुभएको छ। त्यस आशाको विषयको बारेमा हामी जवाफ दिन चाहन्छौँ ताकि अरू मानिसहरूले तपाईँमाथि विश्वास गरेर मुक्ति पाउन सक्नुहुन्छ अनि त्यस कामद्वारा तपाईँलाई महिमा पाउन सक्नुहुन्छ। कृपया हामीलाई सहायता गर्नुहोस्, येशू ख्रीष्टको नाममा, आमेन। हाम्रो सबै सुन्ने साथीहरूलाई म एउटा छोटा विज्ञापन दिन चाहन्छु। तपाईँहरूलाई थाहा छ, हाम्रो पडकास्टमा हामी लगातार रूपमा बुधबार अनि शनिबारमा हामीले रेकर्डिङ दिइरहेको छौँ अनि तपाईँहरूलाई सुन्ने मौका पाउनु भएको छ। अब हामी बुधबार अनि शनिबारमा मात्र होइन, तर हामी केही हप्तामा अरू बारहरूमा पनि हाम्रो पडकास्टमा पनि उपलब्ध बनाउँदैछौँ। अनि त्यसको लागि हामी विशेष अनविश्वासीहरूको लागि अनि विश्वासीहरूको लागि पनि एउटा बाइबलीय शिक्षा हामी उपलब्ध बनाउन चाहन्छौँ। विशेष तपाईँहरूको प्रश्न बाइबलको बारेमा अनि परमेश्वरको बारेमा को उत्तर दिनलाई। सो त्यसको लागि हामी तपाईँहरूबाट सुन्न चाहन्छौँ। सो यदि तपाईँ आजको वचनलाई सुन्नुभएको छ अनि तपाईँ अनविश्वासी हो भने अनि तपाईँ परमेश्वरको बारेमा अथवा इसाईहरूको बारेमा तपाईँको कुनै प्रश्नहरू छ भने हामी तपाईँबाट सुन्न चाहन्छौँ। अनि आउने दिनहरूमा हामी केही यी प्रश्नहरूको उत्तर हामी दिन कोसिस गर्छौँ। यदि तपाईँ विश्वासी हुनुहुन्छ भने नि तपाईँ सायद बाइबलको शिक्षाको बारेमा केही प्रश्नहरू छ भने हामी तपाईँबाट सुन्न चाहन्छौँ। अनि त्यसैद्वारा हाम्रो अरू दिनहरूमा हप्तामा हामी लगभग 5 मिनट 15 मिनटमा तपाईँहरूको प्रश्नहरूको उत्तर बाइबलबाटको जवाफ हामी दिन कोसिस गर्छौँ। सो कृपया हामीलाई कन्ट्याक्ट गर्नुहोस्। हाम्रो फेसबुकमा हाम्रो फेसबुक पेज छ, शन्ति तिमीलाई पडकास्टको फेसबुक पेजलाई खोज्नुहोस् अनि त्यसमा तपाईँ हामीलाई मेसेज पठाउन सक्नुहुन्छ अथवा तपाईँ हामीलाई इमेलमा तपाईँलाई हामीलाई पठाउन सक्नुहुन्छ, shantitimilai@sanchoshantiministries.org। तपाईँ हामीलाई इमेल पठाउन सक्नुहुन्छ अनि त्यसद्वारा हामी तपाईँको प्रश्नहरू हामी पाउन सक्छौँ। अनि आशा छ परमेश्वरको ज्ञान र बुद्धिसाथ हामी जसरी आजको वचनमा हामीले सिक्यौँ, हामीले आफ्नै आशाको बारेमा हामी तपाईँलाई उत्तर दिन सक्छौँ। आजको वचन सुन्नलाई धन्यवाद। सबैलाई जय मसीह।
हाम्रो ठेगाना यस प्रकार छ, shantitimilai@sanchoshantiministries.org, shantitimilai@sanchoshantiministries.org। अथवा हामीलाई फेसबुक मार्फत पनि सर्च गरेर हामीलाई भेट्न सक्नुहुन्छ, शन्ति तिमीलाई पडकास्ट भनेर। धन्यवाद।